बिचरा ब्रह्मचारीजी हुनुहुन्छ, कस्तो ध्यान दिएर खोइ आज अपने आदमी है। कृष्ण कन्हैया लाल की। एउटा छोरी दिनलाई त्यत्रो चाँचो पाँचो मिलाउनु पर्ने, अनि यो शरीरभित्र भएको यति सुन्दर आत्मा दिन चाहिँ जहाँ लगेर दिने हुन्छ। खोइ त ठेगाना खोजेको, खोइ यो आत्मा गएर बस्ने ठाउँ खोइ। त्यही भएर प्राणनाथजीले अघि भनेको पछि ढुँडो घर अपनो तब कौन ठौर ठेरानो। यहाँबाट झोला सोला बोकेर रिसाएर हिँड्यो, अनि चोकामा गएपछि मान्छे नानी कहाँ हिँडेको, बुहारी टाढै हिँडेको, अब साइनु पर्ने त सोच्छन् कता हिँडेको, ठेगाना भएको भन्नु केही छैन ठेगाना, कता हिँडेको कता हिँडेको। भजनको रागै बिगार्दै मैले, भजनको राग चाहिँ अर्कै थियो पनि, केही छैन ठेगाना कता हिँडेको। आज पनि राग चाहिँ कता हिँडेको कता हिँडेको थाहै छैन। आत्माको पति परमात्मा श्रीकृष्ण हो भनेर कथाकारले कथा सुन्दै गर्दा अब पनि तपाईँहरूको हृदयमा चेतना आएन र अझै पनि आत्मालाई परमात्माको शरणागति गर्नु भएन भने अब त्यो दुःखको घडी त न हामीले भोग्छौँ, स्वयं आफैले भोग्नुपर्छ। पछि ढुँडो घर आफ्नो तब कौन ठौर ठेरानो, जब लग घर पावत नै अपनो। यो अहिले हिजो राति पानी परेको देखा भए हजुरहरू धन्न हाम्रो आयोजक परिवार रुन आँट्नु भएको थियो। मैले गर्ने केही काम छैन, अलिअलि मात्रै पानी पर्छ, धेरै पर्दैन। टेन्सनमा हुनुहुन्थ्यो हिजो बेलुका, पानी पऱ्यो भने मेरा सुन्दर साथ कसरी आउलान्। तर बुझ्नुहोस् कुरो, पानी पर्नु ठुलो कुरो होइन, तर कहाँ पर्यो? खोल्सा पर्यो, कुला पर्यो, नदीमा पर्यो, नालामा पर्यो, त्यो पानी बग्दै बग्दै कहाँ जान्छ भन्नुहोस् त? पानीको लक्ष्य कहाँ हो? समुद्रमा नपुगिकन मरिन छोड्दैन, ओर्लेको ओर्लै ओर्लेको ओर्लै जान्छ, अन्तिम डेस्टिनेसन त्यहाँ पुग्छ। आत्मालाई जति नै रोक्नु न, परमात्मा कृष्णको चरणमा नभइकन शान्ति पाउँदैन। कृष्ण कन्हैया लाल की। एउटा सुन्दर भजन भाव सुनौँ, त्यसपछि हामी यो चर्चालाई निरन्तर गर्नेछौँ।
हे आँख वो जो श्याम का दर्शन किया करे, हे शीश जो प्रभु चरण में वंदन किया करे। हीरे मोती हीरे मोती से नहीं शोभा है हाथ की, ये हाथ जो श्री राम जी का पूजन किया करो। मरकर भी अमर नाम है उस जीव का जग में, प्रभु प्रेम में बलिदान जो जीवन किया करे। ऐसी लागी लगन लागी लागी रे लगन, लागी लागी रे लगन, लागी लागी रे लगन। ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरि गुने गाने लगे, महलों में कली मन के जो मीरा रानी, ओ मीरा रानी दीवानी कहाँ में लगी, ऐसी लागी लगन मेरा हो गई मगन। एकचोटि सबैले हातहरू माथि गरौँ है, त्यसरी प्रेम भावले सबैले हात माथि। जति पनि यो काखीमा भएका पाप जति परम धामबाट परमात्माले पुरै क्लियर गर्नुहुन्छ। त्यसैले प्रेम भावले यसरी आहा कस्तो आनन्द, यही हो परम धामको आनन्द भनेको। कोही रोके नहीं, कोही टोके नहीं, मेरा गोविंद गोपाल गाने लगे। कोही रोके नहीं, कोही टोके नहीं, मेरा गोविंद गोपाल गाने लगे। बैठे संतों के संग रंग मोहन के रंग, मेरा प्रेमी प्रीतम को मनाने लगे। वो तो गली गली हरि गुण गाने लगे। ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगे। ऐसी लागी लगन मेरा हो गई मगन। राणा ने विष दिया लिया, मेरा सागर में सरिता समाने लगी। राणा ने विष दिया, मानो हमने लिया, मेरा सरिता समाने लगी। दुख लाखों सहे मुझसे गोविंद कहे, मेरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण गाने लगे। ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लागी लगन मेरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी। महलों में पले बन के जोगन चले, मेरा रानी, मेरा रानी दीवानी कहाने लगी। ऐसी लागी लगन मेरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। ऐसी लागी लगन मेरा हो गई, हो गई, हो गई, हो गई मगन।
कृष्ण कन्हैया लाल की। कुलं पवित्रं जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन। परमादरणीय सज्जनवृन्द, सुन्दर साथी एवं भक्तजन, अब सबैजनाको उस्तै प्रकारको मतिरूपी बर्तन हुँदैन, कसैले अलग प्रकारको भाँडो लिएर आएका हुन्छन्। हाम्रो त्यो मतिरूपी भाँडो भनौँ न, हृदयको पात्र, त्यो अनेक अनेक जन्म जन्मार्जित पाप चौरम कलमसले भरिएको छ। कसैलाई यो चर्चामा आनन्द आउँछ, कसैले यो चर्चामा पनि दोष मात्रै खोजेर बस्छ, कसैले यो चर्चालाई पच्दै पच्दैन, अब यहाँबाट उठ्छ, कसैले यो चर्चामा ब्रह्मको दर्शन गरिरहेका हुन्छन्। तर मैले भने नि, जब लगो घर पावत नहीं अपनो, मलाई तपाईँहरू जहाँ जहाँ रुब्बाइदिनुहोस्, मेरो मुखले सदा सर्वदा यही भन्छ कि यदि आफ्नो कुललाई धन्य पार्नु छ भने, यो मैले भनेको होइन। हुन त मान्छेको उमेर 50-60 वर्ष हुन थाल्यो, 60 र 70। एउटा भजन गायकले भन्थ्यो कि बोल बोल राम र हरि, बढी बाँचे 60 र 70, 70 35 त सुत्दैमा बितिको। अब 35 वर्ष उज्यालो हुने रहेछ, 35 वर्ष अँध्यारो हुने रहेछ। पुजारीजी कोही कोही फेरि 6 बज्दै पुगिसक्छन् खाटमा, कस्तो निन्द्रा लागेको मान्छेलाई औषधि खानुपर्छ।
निन्द्रा नआएर। अब त्यो 70 वर्षको उमेर छ, 35 त रातमै जाने हो, 35 दिनमा जाने हो। त्यो 35 वर्षमा अब कमाउनु पनि पर्ला, जागिर पनि खानु पर्ला, पढ्नु पनि पर्ला, गृहस्थी पनि हुनु पर्ला, कतिवटा काम हुन्छ। त्यो 70 वर्षको उमेरमा 35 वर्ष उज्यालो हुँदा 3 वर्ष त दाँत मात्र मात्रै टाइम लाग्छ। यो साइन्टिस्टको प्रुफ हो। 3 वर्ष टाइम, 3 वर्ष दाँत माझ्दो रहेछ मान्छेले, 3 वर्ष। अब भन्नु तपाईँ आफै विचार गर्नु, 5 वर्ष लाएर खाएको हुन्छ अरे भात सब्जी अचार, 5 वर्ष लाग्छ अरे खान। त्यो 35 वर्षमा उनलाई कति खाएको, कुवाको कुवा पानी खाएको छ, जर्किनको जर्किनको तेल खाएको छ, बोराको बोरा चामल सत्यानाश पारेर तै पनि अझ पुगेर भो मान्छे कहिले भन्दैन, कहिले पुग्दो रहन्छ मानवलाई। अनि प्रवचन चाहिँ भयो गुरुजी आजलाई भन्छन्, ल आज गुरुजी कसरी उठ्नु हुँदो रहेछ तपाईँ, आज हामीलाई चर्चा सुनाउनु भनेको कहीँ थाहा छैन, हामीलाई त पहिल्यै टाइम दिन्छन् कृष्ण कन्हैया लाल कि। फेरि यहाँ शान्ता माताजीले अस्ति गुरुजी आउँदा मैले टाइम दिएको थिएँ भनेर मनमा नै सोच्नु होला नि, फेरि हजुरलाई भनेको होइन, गुरुजी 3 बजे त ठ्याक्कै सकेर आरती गर्नुपर्छ भन्छन्। आज पनि वृन्दावन र बर्साना कोही जानुभयो भने बर्साना जानु सुन्दर साथी, रातको 11 बजेदेखि चर्चा हुने ठाउँ आज पनि छ। विनोद बाबाको आश्रममा राति 11 बजेदेखि उहाँ कृष्ण कथा गर्न बस्नुहुन्छ, रातको 2 बज्छ। त्यस्ता त्यस्ता सन्तहरू पनि यो जगतमा छन्। आग पडे संसार में झरझर गिरे अंगार, सन्त न होते जगत में तो जल मरता संसार। यदि साधु सन्त गुरुजन यो धरतीमा हुँदैन थियो भने मान्छेले पाप कति गर्थ्यो कति गर्थ्यो कुरै नगर्नुहोस्। पापैले सकेको त नि जगत। जेठो दाइले कान्छु भाइ दुखी बनाएको छ, कान्छु दाइले जेठो भाइ दुखी बनाएको छ, उता दिदीबहिनी लडाइँ गरेका छन्, उता देउरानी जेठानीको छुट्टै छुट्टै ताप छ, राप छ। धन्न यहाँ चाहिँ छैन, आनन्द छ। अन्त कथा गरेको फेरि भन्न खोजेको तेता पिडे दुष्ट ने साध नै अधखिननी समाध। एकछिन पनि कसैलाई शान्ति कहाँ छ र? यहाँ अहिले कथा सुन्नुहुन्जेल खल्तीको पैसा बिर्सेर के गर्नुहुन्छ? त्यो त कथाकारको लजिक हो, कथाकारको चमत्कार हो। मन धन्न कथामा पुगेछ यतिखेर। ब्यागको कति पैसा झट्ट भन्न सक्नु गर्नुपर्छ। घर जानु त 3 चोटि गनेर राख्नुहुन्छ, 1000 यहाँ, 2000 पर्सि त्यहाँ जानु छ, राख्नै पर्छ, व्यवहार गर्नै पर्छ। गुरुजीलाई कति दिन टक्क पहिले राख्ने, अहिले थाहा हुँदैन, अहिले खल्तीको पैसा थाहा हुँदैन, कथा सकेपछि थाहा हुन्छ। आरतीमा यसो गर्ने 10 5। हे परमात्मा तिमी पनि कति सस्तो भएको भन्छु कि म त। 1200को सिलिन्डर 1500 पुग्यो, 1500बाट 2000 2100 पुग्यो। राजीको आरती 5बाट 10 पुग्यो भए त मरिजाउँ। कृष्ण कन्हैया लालको पनि परमात्मा कति दयालु छ, मेरो श्याम सुन्दर कति दयालु छ। आहा। त्यही भएर स्कन्द पुराणमा लेखिएको छ, जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार संवित सुख सागरेस्मिन् लीनं परे ब्रह्मणि सचेत। स्कन्द पुराणमा लेखिएको छ, तिम्रो कुल धन्य त्यतिखेर हुन्छ। मान्छे जन्मेर मात्रै कुल धन्य हुँदैन। छोरो भनेको को? 30 वर्ष भएपछि त छोडो, त्यही भएर छोरो। छोरी छोरी, अब छोडेर गयो कि भएर छोरी भने सधैँ बसिहाल्थ्यो नि। बुहारी खेल्न पर्छ, जुहारी भनेर त्यसलाई बुहारी बनाएर ल्याएको, भजन त गर्नु परेन। अनि त्यहाँ बुहारी जुहारी खेल्दा खेल्दा अर्को आउँछ, नाति काल आयो नाति भन्छ नातिले आएर, अनि नातिनी, अनि यमराज आउँछ नर्कतिर झाँकिने। कृष्ण कन्हैया लाल कि जय जय नभनेहरूको भन्ने जतिको पाप सबै तिनको। कृष्ण कन्हैया लाल प्राणनाथ प्यारेको। म केवल मजाक गर्दै छैन, शास्त्र पुराण भागवत पुरे साख नै कथा दन्तनी, कसैको दाँतको कथा होइन, एकादेशमा बुढी थियो बच्चैमा मरी भन्ने खालको कथा होइन शास्त्र पुराण। यसमा त लजिक, यसमा त सिद्धान्त, यसमा त त्यो परब्रह्म परमात्माको वाणी, स्वयं अक्षरातीत धामधनीको हृदयमा भएका प्रेमका पुष्पहरू, श्री प्राणनाथजी महाराजले 18,758 चौपाई रूपीका पुष्पद्वारा श्रीमद् तारतम ब्रह्मवाणीलाई एउटै मालामा गाँस्नु भएको छ। त्यसको नाम हो श्री प्राणनाथ वाणी, त्यसको नाम हो कुलजम स्वरूप, त्यसको नाम हो श्रीमद् तारतम सागर। कुनै शब्दै भएन यो शब्दलाई, यो वाणीलाई सम्बोधन गर्ने प्राणनाथजीसँग कुनै शब्द नभएर प्राणनाथजीले सागरको उपमा दिनुभएको। सागरभन्दा गहिरो र ठुलो अरू कुनै संसारमा छ? कहिले पनि तुलना हुन सक्दैन। त्यसकारणले सागरको गहिराईलाई कसैले नाप्नै सकेन, यो वाणीको गहिराईलाई पनि कसैले नाप्न सक्दैन। हुन त हाम्रा कण्ठमा चौपाईहरू कण्ठित होलान्, ज्ञान पनि आउला, विराट चर्चनी पनि जानौला, वित्त कथा पनि आउला, तर त्यो वित्त कथा बाहिर होइन, त्यो वित्त कथा भित्र आइदिनु पर्यो। प्राणनाथजी कच्छ पुग्ने, सद्गुरु महाराज कच्छ पुग्ने, भुजनगर पुग्ने, जामनगर पुग्ने, प्राणनाथजी हरिद्वार जाने, वृन्दावन जाने, मथुरा जाने, उदयपुर मन्दसोर पुगिरहने प्राणनाथजी चाहिँ वर्षै साल पुग्नुहुन्छ बिचरा। कथाकार आउँछन्, बाणी खोल्छन्, भित्त खोल्छन्। मामती कहे सुनो साथजी, ए आकोट की भित्तक इनसे ती आगे कहूँ, औरङ्गाबाद की हकीकत चौपाई आइरहन्छ, प्राणनाथजी पुगिरहन्छन्। अनि हामी चाहिँ जहाँको थियौँ त्यहाँ कलङ्कीका पनि कलङ्कीमै, स्विचाटारका पनि स्विचाटारमै, ढुङ्गा अड्डाका पनि ती ढुङ्गा अड्डामै। ए बाबा अब त कुछ आगे बढो, आफ्नो कुललाई धन्य बनाउनु। अब आफ्नो कुललाई कसरी धन्य बनाउने गुरु भन्नुहोला। यदि तपाईँ छोरोको रूपमा आउनुभएको छ नि, सुपुत्र कुल दीपक भन्छ शास्त्रले। छोरो भनेको कुलको दियो हो। कुलको दियो निभ्या राम्रो कि बल्या राम्रो? आहा, कुलको दियो झलल्ल, त्यो दियो बले कति राम्रो, निभ्या नि राम्रो हुन्छ त। कुलम त्यो सुपुत्र कुल कुलको दियो बल्नुपर्छ। कुलको दियो भनेको यश कीर्ति संसारमा फैलियोस्, दान गरेर, पुण्य गरेर, भक्ति गरेर, सुन्दर साथको सेवामा। यहाँ नेपालमा एउटा परिवार यस्तो छ कि जहाँ जहाँ 108 पारायण हुन्छ उनीहरूको सेवा नपुगेको कुनै ठाउँ हुँदैन। को हो त्यो भनेको? सबैले चिन्नुहुन्छ, आदि सुन्दर साथलाई थाहा छ। हाम्रो यहाँ मोहनलाल श्रेष्ठ साहु बा हुनुहुन्छ नि, सुन्दर साथलाई भण्डारा नदिएको कुनै पारायण हुँदैन। उनीहरूले कसरी दिन सकेको होला? 2 लाख, 5 लाख, 7 लाख, अहिले सिमारा मन्दिरलाई फेरि 8 लाख कि 10 लाख दिइसक्यो। आमै आमै कसरी दिया होला? हृदय कत्रो चाहिएला हो। जसले पुण्य दान भजन भक्तिद्वारा आफूलाई कृतार्थ गर्यो उसको कुल धन्य हुन्छ। कमाउने खाने त्यो त चराले पनि गर्छ है, चरा पनि भुर्र चढ्न जान्छ अनि यसो आरा ल्याउँछ, टिप्छ, ल्याउँछ, आफ्ना छोरछोरीलाई पनि खुवाएकै छ, हुर्काएकै छ, बढाएकै छ। तिनीहरू फेरि ठुला भएछन्, गुण छोडेर हिँडिहाले। यी यहाँ नि बिचरा मेरा दिदी भिनाजु अब एक्लै यहाँ दुईजना, अघि उहाँ शान्ता माताले भने दुईजना मात्रै, अब पखेटा उडिसके। प्रत्येकको घरको कहानी हो, तर आफ्नो कुललाई कसरी बचाउनुहुन्छ तपाईँहरू? एउटी आमा परमधाम गइन्, यहाँ परनामी हुनुहुन्थ्यो, छोरो विदेश गएको के भनेर म्यासेज आयो थाहा छ? त्यहाँ पशुपति लगेपछि त्यहाँ आगो बाल्ने बेलामा हामीलाई भिडियो कल गराउनु। अब त्यसलाई सुपुत्र कुल दीपक भन्ने कि सुपुत्र कुल नाशक भन्ने त के भन्ने? हो, त्यसरी पनि कुलको नाश। तर शास्त्र के भन्छ? स्कन्द पुराणमा लेखिएको छ, वसुन्धरा पुण्यवतीं च तेन। आफ्नो कुल मात्रै धन्य गर्दैन भक्तले, वसुन्धरालाई नै, पृथ्वीलाई नै, यो धरालाई नै धन्य बनाउँदछ। लीनम परे ब्रह्मणि यस्य चेत, जसको मन श्रीकृष्ण भक्तिमा लाग्दैन उसले आफ्नो कुलको दियो बाल्दैन। कृष्ण कन्हैया लाल की। कुरो बुझ्नु भएन कि ताली पड्काउनु मन लाग्यो तपाईँहरूलाई? जसले आफ्नो जीवन कृष्ण, उसले आफ्नो कुललाई धन्य बनाएन। किन भन्दा किन भन्ने प्रश्न आउँछ नि त, WH question त ठाउँ ठाउँमा ल्याउनुपर्छ। किन भन्दा जसको कुलमा श्रीकृष्ण भक्त भएन, मैले भने होइन, गरुड पुराणले भनेको, गरुड पुराण लेखिएको छ, जसको कुलमा कृष्ण भक्त भएन उसका जति छन् पिण्ड र पानी खान तडपिरहनुपर्छ अरे। फेरि पिण्ड दिनु भनेको नराम्रो हो भन्नु होला, एकदम राम्रो हो, तर कुन पिण्डको कुरा गर्नुभयो तपाईँहरूले त? सायद तपाईँले त भातको र त्यो खिरको जौको पिठाको पिण्डको कुरा गर्नुभयो होला, मैले त्यो जीवित पिण्डको कुरा गरेको। पिण्ड ब्रह्माण्ड लखाए दोय, जा पूर्ण ब्रह्म बिना और नै कोही, चिदानन्द बिना अरू यो जगतमा केही छ?
जहाँ ब्रह्म नै कोही
वेदले भन्छ एक ब्रह्म द्वितीय नास्ति सर्वम खल्विदम ब्रह्म। जगतमा जहाँ पनि हेर त्यहाँ ब्रह्म सिवाय के छ र? अहिले मलाई प्रणाम गुरुजी भने दुई चार यसो प्रणाम गर्छन्, गर्छन् नि प्रणाम, भित्र परमात्माको सत्ता बसेको छ र प्रणाम गर्छन्। यहाँबाट आत्मा उडेर जाओस् त, अहिले न्यौपानेले परिवारले मलाई के गर्छ? त्यहाँ पञ्चकन्याको गेटा बुढाहरू राख्छ। जोसँग माया धेरै छ त्यही पनि देख्दा डराउँछ, भूत आउँछ, प्रेत आउँछ, तर्सौला भनेर घिसार्दै लानुपर्छ। यो शरीरको के छ र? यो शरीरको के भरोसा छ? व्यर्थैको अहङ्कार, व्यर्थैको घमण्ड। त्यसकारणले सुन्दर साथी, यावत भ्रमन्ति संसारे, ती पितृहरू पिण्ड र पानीको त्यो धक धक परेर भड्किन्छन् अरे। तर जुन दिन कसैको कुलमा, कसैको धनञ्जय गोत्रीय कुल होला, कसैको आत्रेय गोत्रीय कुल होला, कसै के हो तपाईँ कुल? ए गुरुबा
गर्भगोत्र।
ऊ चिदानन्द कुल अरे, निजानन्द गोत्र अरे। ठिक छ, त्यो भए त घुम्नु परेन, भड्किनु परेन, ठाडै टिकट भएको परमधामको। तर ती ऋषिहरूको शिर निहुराउन नपरोस्। ती ऋषिहरूले कत्रो दुःख गरेर परमात्माको भक्ति गरेका हुन्। त्यसकारणले यो जिउँदै छँदैमा यो पिण्डलाई परमात्माको चरणमा चढाउनुहोस्। हामी तपाईँहरू मरेपछि हाम्रा छोराछोरीले पिण्ड देलान्, तर्पण गर्लान्, खाउला भन्ने त्यो कथा चाहिँ अब सकिए। त्यस्ता कथा अहिलेको जेनेरेसनले अब गर्दैन। अबको जेनेरेसनले यो कथा गर्छ, आफ्नो काज क्रिया गर, कसरी गर? मनलाई परमात्माको चरणमा लगाऊ, आफ्नो बुद्धिलाई परमधामपट्टि लगाऊ, यो शरीरलाई धन्य बनाऊ। यो शरीर के छ र? नौ मलमलको तकियामा राखुन्जेल, स्याबु र स्यामुन्जेल, इत्तर र यहाँ अत्र छर्कुन्जेल बाख्ना आउने हो। 3 दिन ननुहायो भने कस्तो हुन्छ? 5 दिन ब्रस नगर्नु त, जति प्यारी भने पनि बनाउने। यो शरीर त विकारको घर हो सुन्दर साथी, शरीरको केही ठेगाना छैन। कृष्ण कृष्ण भनौँ न सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भनौँ न सबैले,